वर्णको सहायताद्वारा के बन्ने गर्छन्? अक्षरहरू बन्ने गर्छन्। अक्षर अक्षरहरू मिलेर के बन्ने गर्छन्? अनि के भन्छन्? शब्द बन्ने गर्छन्। र शब्द शब्दहरू मिलेर के बन्ने गर्छन् रे? वाक्य बन्ने गर्छन्। ठिक छ। पहिला चाहिँ तपाईँले चाहिँ टोटल्ली चाहिँ बुझ्नु पर्यो कि पहिला अक्षरदेखि शब्ददेखि वाक्यसम्म चाहिँ हामीले गयौँ। त्यसपछि हेरौँ वाक्य अर्थात् वाक्यको परिचय अर्थात् वाक्यका प्रकारहरू कति प्रकारका छन् वाक्य भन्ने कुरा चाहिँ वाक्यको परिचय अर्थात् प्रकारहरू है। ठिक छ। वाक्यको परिचय अर्थात् प्रकारहरू कति प्रकारका छन् भन्ने कुरा चाहिँ हेरौँ। शब्दहरूको अर्थपूर्ण समूहलाई वाक्य भनिन्छ। मैले अघि पनि भने नि, तपाईँको अक्षर भनेको स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर चाहिँ बनेको हुन्छन् है। र अर्को कुरा चाहिँ त्यसपछि चाहिँ जुन चाहिँ अनि स्वर वर्ण र व्यञ्जन वर्णको सहायताबाट अक्षर बन्छ, अक्षर अक्षरबाट चाहिँ शब्द बन्छ भने अब ती शब्द शब्दहरूकोबाट चाहिँ के बन्छ अरे? वाक्य बन्छ। ल हेर्नुहोस् त, शब्दहरूको अर्थपूर्ण समूहलाई के भनिन्छ अरे? वाक्य भनिन्छ। के भनिन्छ? वाक्य भनिन्छ। वाक्य भाषाको सबैभन्दा ठुलो र भनाइ वा कथनको सबैभन्दा सानो एकाइ हो। यो कुरा बुझौँ है। जुन चाहिँ तपाईँको अनि के हो भने वाक्य चाहिँ भाषाको सबैभन्दा के हो रे? ठुलो एकाइ हो। के हो? ठुलो एकाइ हो जुन चाहिँ वाक्यमा चाहिँ है। तर के हुन सक्छ? कथन वा भनाइहरूमा चाहिँ यो सबैभन्दा के रूप हो रे? सानो रूप हो। कुन रूप हो? सानो रूप हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। एउटा वाक्यमा शब्दहरू मिलेर सिङ्गो अर्थ प्रदान गर्छ। जस्तै मान्नुहोस् कि राम मात्रै भन्यो भने कुनै अर्थपूर्ण भाव दिन्छ त? दिँदैन नि। तर राम विद्यालय जान्छ भन्ने शब्दमा त तपाईँको चार पाँचवटा अनि के भन्छन् शब्दहरू मिलेको हुन्छ नि, एउटा पूर्ण अर्थपूर्ण वाक्य बन्छ नि। हो, त्यही भनेको हो। यहाँ हेर्नुहोस्, एउटा वाक्यमा शब्दहरू मिलेर सिङ्गो के दिने गर्छ? अर्थ प्रदान गर्ने गर्दछ। वाक्यमा दुईवटा तत्त्व अनिवार्य रूपमा चाहिन्छ। अब चाहिँ यो कुरा चाहिँ भुल्दै नभुल्लौँ। वाक्यमा कतिवटा तत्त्व चाहिन्छ अरे? दुईवटा तत्त्वहरू। यहाँ हेरौँ, दुईवटा तत्त्वहरू चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिन्छ अरे, दुईवटा तत्त्वहरू चाहिँ है। अनि यो भनेको कर्ता अर्थात् उद्देश्य अर्थात् विधेयक अनि क्रियापद। जुन चाहिँ राम खान्छ, राम जान्छ भन्छ नि हामीले, हो राम खान्छ अर्थात् राम भनेको कर्ता हो, के गर्छ? खान्छ, अर्थात् के गर्छ? जान्छ। यो दुईटा कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ, जसले गर्दाखेरि अर्थपूर्ण के बन्ने गर्छ? वाक्य बन्ने गर्छ। के बन्ने गर्छ? वाक्य बन्ने गर्छ। त्यसपछि हेरौँ साथीहरू, वाक्य संश्लेषण भनेको के हो भन्ने कुरा चाहिँ। वाक्य संश्लेषण के हो त? वाक्य संश्लेषण भनेको दुई वा दुई भन्दा बढी वाक्यहरूलाई जोडेर एउटा वाक्य बनाउने प्रक्रियालाई वाक्य संश्लेषण भनिन्छ भने हो। वाक्य संश्लेषण भनेको छोटो बनाउनु। के बनाउनु? छोटो बनाउनु, अर्थात् त्यसलाई चाहिँ के भन्छन्? कम बनाउनु भनेको। अनि विश्लेषण भनेको तन्काउनु भन्ने हो भने त्यसलाई चाहिँ छोटो बनाउनु है। संश्लेषण भनेको दुई वा दुई भन्दा बढी वाक्यहरूलाई चाहिँ अनि तपाईँको चाहिँ के गरेर जोडेर, के गरेर जोडेर चाहिँ अनि वाक्यलाई चाहिँ सानो बनाउँछ भने त्यसलाई के भनिन्छ अरे? वाक्य संश्लेषण भनिन्छ। जस्तै राम विद्यालय जान्छ, राम किताब पढ्छ। जस्तै यो दुईटा वाक्य छ नि, राम विद्यालय जान्छ, राम किताब पढ्छ, त्यसलाई एउटै वाक्यमा पनि बनाउन सक्यो नि। राम विद्यालय गएर किताब पढ्छ, के गर्छ? राम विद्यालय गएर किताब पढ्छ। किनभने जो दुईवटा चाहिँ तपाईँको राम भन्ने छ नि, हो राम विद्यालय गएर किताब पढ्छ भनेर चाहिँ यसरी चाहिँ संश्लेषण गर्न सकिन्छ भनेको ध्यान दिउँ है साथी हो। त्यसपछि के भनेको छ भने सामान्यतया दुई वा दुई भन्दा बढी, दुई पनि हुन सक्छन्, दुई भन्दा बढी पनि हुन सक्छन्। सरल वाक्यलाई, कुन वाक्यलाई रे? सरल वाक्यलाई, सरल वाक्यलाई संश्लेषण गरी एउटा वाक्य बनाइन्छ। के बनाइन्छ? एउटा वाक्य बनाइन्छ। संरचना वा बनोटका आधारमा वाक्य कति प्रकारका छन्? तीन प्रकारका छन्। जुन चाहिँ अनि दुई वा दुई भन्दा बढी सरल वाक्यहरू हुन्छन् नि, ती वाक्यहरूलाई संश्लेषण गरेर एउटा सरल वाक्य निर्माण गर्न सकिन्छ। नम्बर 1, ठिक छ। अर्को कुरा के भनेको छ भने वाक्य कति प्रकारका छन् रे? तीन प्रकारका। कति प्रकारका छन्? तीन प्रकारका। यहाँ हेर्नुहोस् त साथीहरू, वाक्य कति प्रकारका छन् रे? तीन प्रकारका। के के हुन्? सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य गरी वाक्य कति प्रकारका छन्? तीन प्रकारका छन्। ल हेर्नुहोस् त, यहाँ वाक्यका प्रकार भनेर चाहिँ दिएको छ। के छ? वाक्यका प्रकार भनेर चाहिँ दिएको छ। हेरौँ त, संरचना वा बनोटका आधारमा वाक्य तीन प्रकारका छन्। नम्बर 1 मा रहेको छ सरल वाक्य, नम्बर 2 मा रहेको छ संयुक्त वाक्य र नम्बर 3 मा रहेको छ मिश्र वाक्य। के हो सरल वाक्य, के हो संयुक्त वाक्य र के हो मिश्र वाक्य भन्ने कुरा पहिला जान्न जरुरी छ। नम्बर 1, त्यो जानिसकेपछि तपाईँले प्रश्न कसरी सोध्ने भन्ने कुरा जिज्ञासा हुन सक्छ। नम्बर 2, त्यतातिर चाहिँ हामी चाहिँ जान्छौँ, ठिक छ। पहिला वाक्य, सरल वाक्य भनेको के हो, संयुक्त वाक्य भनेको के हो, मिश्र वाक्य भनेको के हो भन्ने कुरा जान्नु पर्यो। त्यसपछि वाक्य परिवर्तन है, वाक्य परिवर्तन तपाईँले प्रश्न कसरी सोध्छ भने तल दिएका शब्दहरू अर्थात् वाक्यहरू चाहिँ तल दिएका वाक्यहरू सरल वाक्य भए संयुक्त वाक्य र संयुक्त वाक्य भए मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर पनि दिन सक्छ।
तल दिएका कोष्ठकका आधारमा तल दिएका वाक्य परिवर्तन गर्नुहोस् भनेर भन्न सक्छ है। अनि तल दिएका वाक्यहरू सरल वाक्य भए संयुक्त वाक्य, संयुक्त वाक्य भए मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर एउटा त्यसरी पनि दिन सक्छ। अर्को भनेको तल दिएका शब्दहरू चाहिँ जुन चाहिँ सरल अनि कोष्ठकका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भन्छ। क नम्बरमा चाहिँ तपाईँलाई सरल वाक्य दिन सक्छन् है, त्यसपछि संयुक्त वाक्य दिन सक्छ, त्यसपछि मिश्र वाक्य दिन सक्छ। यी भनेका तपाईँलाई प्रश्न यसरी सोध्ने गर्छ। त्यसपछि हेरौँ साथीहरू, सरल वाक्य के हो त? सरल वाक्य भन्ने कुरा चाहिँ हेरौँ। सरल वाक्य कुन रे? सरल वाक्य, ठिक छ। सरल वाक्य एउटा मात्र समापिका, के रे? एउटा मात्र समापिका क्रिया भएको वाक्यलाई सरल वाक्य भनिन्छ। जस्तै खान्छ, जान्छ, गर्छु भने हुन्छ नि, एउटा मात्रै समापिका क्रिया भएको वाक्यलाई सरल वाक्य भनिन्छ। यसमा एउटा कर्ता कति हुन्छ रे? एउटा कर्ता अनि वा उद्देश्य र क्रिया चाहिँ तपाईँको विधेयक अनिवार्य रूपमा हुनुपर्ने हुन्छ। जुन चाहिँ राम विद्यालय जान्छ भन्यौँ नि हामीले, राम के हुनु पर्यो? कर्ता है, हो, विधेयक वा क्रिया अनिवार्य हुनुपर्छ। असमापिका क्रिया जतिसुकै, जस्तै मान्नुहोस् कि असमापिका क्रिया जतिसुकै, जस्तै सुरेश हिजो पोखराबाट हिँडेर आज धादिङ हुँदै, जस्तै जति पनि प्रयोग हुन सक्छ। असमापिका क्रिया भनेको जति पनि प्रयोग हुन सक्छ, जति पनि भनेको छ नि, जतिसुकै भनेको छु यहाँ हेर्नुहोस् त। अनि के भनेको छ? सुरेश हिजो पोखराबाट हिँडेर आज धादिङ हुँदै अनि के भयो? आयो। हेर्नुहोस् त, आज धादिङ हुँदै आयो। तपाईँलाई यसै वाक्यमा पनि तपाईँको तीनवटा सरल वाक्यहरू छन्। सुरेश हिजो पोखराबाट अनि हिजो पोखराबाट आयो होइन, सुरेश हिजो पोखरा आयो, धादिङ हुँदै आयो र काठमाडौँ आयो। ल हेर्नुहोस् त, हो यो कुरा चाहिँ जस्तै आयो भन्ने प्रयोग गरिए पनि एउटा मात्र समापिका क्रिया, जस्तै म खान्छु, के छ अरे? म खान्छु रहेको वाक्यमा सरल वाक्य नै हुन्छ, यो पनि सरल वाक्य नै हुन्छ। तर यहाँ अनि समापिका क्रिया प्रयोग गरिएको हुन्छ भने यहाँ चाहिँ जतिसुकै पनि के हुन्छ? असमापिका क्रिया चाहिँ प्रयोग भएको हुन्छ। त्यसपछि हेर्नु साथीहरू, तपाईँको अर्को के भनेको छ भने सरल वाक्यलाई स्वतन्त्र वाक्य वा स्वाधीन वाक्य पनि भनिन्छ। यो कुनै पनि कुराहरूमा चाहिँ अडिएको हुँदैन। सरल वाक्यलाई स्वतन्त्र वाक्य वा अनि स्वाधीन वाक्य पनि भनिन्छ। तपाईँलाई भोलिका दिनमा 2 नम्बरमा यसरी पनि सोध्न सक्छ साथीहरू, विशेष गरेर असैको साथीहरूलाई, वाक्य भनेको के हो, वाक्य कति प्रकारका छन् भनेर तपाईँलाई सोध्न सक्छ भोलि है। त्यो कुरा चाहिँ जानौँ। दुई वा दुई भन्दा बढी शब्दहरूको योगबाट अर्थपूर्ण भाव दिने शब्दहरूलाई चाहिँ के भनिन्छ? वाक्य भनिन्छ। के भनिन्छ? वाक्य भनिन्छ। यो शब्दको सबैभन्दा ठुलो रूप र अनि के भन्छन् भनाइ तथा कथनहरूको चाहिँ सबैभन्दा के हो? सानो रूप हो। सामान्यतया शब्द ए सरी अनि के भन्छन् वाक्य तीन प्रकारका छन् भनेर लेख्ने, सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य भनेर तपाईँले 2 नम्बरको उत्तर यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि हेरौँ त साथीहरू तलतर्फ, ल हेरौँ, योबाट तपाईँहरूलाई क्लियर हुन्छ। अब योबाट एकदमै क्लियर हुन्छ। अब।